सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello everyone, welcome to Engineering Tutorial, the changing the way of learning. आज फेरि पनि तपाईहरुको लागि एप्लाइड मेकानिक्सकै सिरिजमा एक्जाममा सोधिएका क्वेसनहरुमा आज लिएर आएको छु। त्यो भनेको आजको इम्पोर्टेन्ट क्वेसन रहेको छ। त्यही भएर तपाई म सँगसँगै, म फेरि भन्छु, म सँगसँगै प्र्याक्टिस गर्दै जानुस् अनि नोट बनाउँदै जानुस्, किनकि यसबाट तपाईहरुलाई नै फाइदा हुन्छ। त आजको क्वेसन के रहेको छ? Two inclined plane AC and BC inclined at 60 degree 30 degree यहाँ दिएको छ। मैले डाइरेक्ट तपाईलाई बुझाइरहेको छु। अनि त्यसको राइट साइडमा 1000 न्युटनको फोर्स लागेको छ अनि त्यसको लेफ्ट साइडमा एउटा डब्लु नामको अननोन फोर्स दिएको छ, जसको हामीलाई एसी प्लेनमा जुन स्ट्याटिक फ्रिक्सन लागिरहेको छ त्यो 0.2 रहेको छ। बीसी प्लेनमा हामीलाई जुन स्ट्याटिक फ्रिक्सन लागिरहेको छ त्यो भनेको 0.28 रहेको छ। अनि यहाँ के भन्छन् कि determine the least and the greatest value of the W for which the whole system is in equilibrium. Question त पढ्नुभयो, क्वेसनमा के फिगर देखाएको छ? फिगर सेम यस्तै देखाएको छ जहाँ मैले यहाँ कोरेको छु। तपाई फिगरमा पनि हेर्नुभयो, क्वेसनमा पनि पढ्नुभयो। अब यहाँ के भनेको छ, यो डब्लु जुन एउटा वेटको बडी छ त्यो भनेको अननोन छ। यहाँ 1000 न्युटनको फोर्स यहाँ झुन्ड्याएको छ यो रोपबाट। अब भन्छ कि डब्लु को म्याक्सिमम अथवा मिनिमम भ्यालु कति हुन सक्छ ताकि यो भनेको सिस्टम इक्विलिब्रियम कन्डिसनमा हुन जान्छ। यसको लागि यहाँ स्ट्याटिक फ्रिक्सनको भ्यालु पनि दिएको छ जुन 0.28 छ यसको लागि, अनि यसको लागि हाम्रो 0.2 दिएको छ। अब हामीले छुट्टा छुट्टै एनालाइसिस गर्नु पर्यो। यहाँ दुईवटा केस बन्न जान्छ। इक्विलिब्रियम कन्डिसनमा हुनको लागि अथवा डब्लु को भ्यालु मैले यदि यो 1000 भन्दा बढी मैले यदि गरिदिएँ भने, 1000 भन्दा बढी यदि गरिदिएँ भने त के हुनेछ, 1000 को वस्तुलाई यसले जस्ट यतातिर के यसले हिँडाउन खोज्छ। यदि डब्लु को भ्यालु मैले थोरै लेस गरिदिएँ त यो भनेको डब्लु भ्यालु 1000ले यसलाई यतातिर तानिदिन्छ अनि जस्ट तान्ने अवस्था हुन्छ। भनेको यसलाई इक्विलिब्रियम कन्डिसनमा राखेको हुन्छ, जस्ट तान्न लागेको अवस्था हुन्छ। त हाम्रो यहाँ डब्लु को भ्यालु दुईवटा हुन जान्छ। एउटा एकचोटि हामीले बढी गरेर पनि यसलाई इक्विलिब्रियम कन्डिसनमा राख्न सक्छौँ अथवा यसलाई कम गरेर पनि हामीले इक्विलिब्रियम कन्डिसनमा राख्न सक्छौँ। त्यही कन्डिसन अब हामी हेर्छौँ। फर्स्ट कन्डिसनमा हामी के लेख्छौँ, when value of W is least। सुरुमा हामी 1000 भन्दा कम छ डब्लु को भ्यालु त्यही हामी एज्युम गर्छौँ। त यसको लागि हाम्रो छुट्टै छुट्टै के हुन जान्छ, फ्री बडी डायग्राम हुन जान्छ। छुट्टै छुट्टै फ्री बडी डायग्राम कस्तो हुन जान्छ यहाँ हेर्नुहोस्। हाम्रो यो यताको पार्ट मैले लिएँ, यहाँ जुन हाम्रो डब्लु रहेको छ हैन। अब लिस्ट भ्यालु छ भने त हाम्रो 1000 न्युटनको बडीले यसलाई कतातिर धकेल्छ, आफूतिर तान्न खोज्छ नि। त हाम्रो टेन्सन कतातिर जान्छ, हाम्रो टेन्सन भनेको बडी उतातिर हाम्रो बडी मुभ हुन्छ। अब बडी उतातिर मुभ भयो भने यो रफ सर्फेसको कारणले गर्दा हाम्रो फ्रिक्सन फोर्स कतातिर आउँछ, फ्रिक्सन फोर्स भनेको यतातिर आउँछ। यो त थाहा छ हामीलाई। 60 डिग्रीको छ भने एउटा फोर्स यहाँ यस्तो आउँछ, यो यस्तो आउँछ। तपाईले यसलाई रिजल्भ गर्न सक्नुहुन्छ, तपाईले आउँछ होला। यति भइगयो। अब यो भनेको हाम्रो डब्लु छ भने त यो डब्लु कोस 60 हुन जान्छ, जुन हाम्रो रिएक्सन भनेको यहाँ हाम्रो एन हुन जान्छ। अनि यो यतातिर फोर्स जुन तलतिर खसालिरहेको छ त्यो भनेको हाम्रो डब्लु साइन 60 हुन जान्छ। त यो साइडमा दुईटा फोर्स छ, उता साइडमा एउटा फोर्स छ, अनि बडी उतातिर मुभ भइरहेको छ डब्लु को फोर्स कम भएको कारणले गर्दा 1000 भन्दा। त हाम्रो यसबाट एक्सप्रेसन के के हुन जान्छ त्यो पहिला हामी लेख्छौँ। अनि एउटा यो साइडमा पनि छ, त यो साइडको हाम्रो एक्सप्रेसन के हुन जान्छ, हाम्रो यस्तो 30 डिग्रीमा छ, 30 डिग्री यो भयो। अनि यो हाम्रो एउटा के छ, 1000 को वस्तु छ। अब यहाँ कस्तो कस्तो इक्वेसनहरू हुन्छ त, यसरी आयो भने एउटा यहाँ यसरी आउँछ, यसरी आउँछ, यसरी आउँछ। त बडी यदि यतातिर मुभ भइरहेको छ भने, मुभ यतातिर यसरी खस्यो भने त यो हाम्रो 1000 साइन 30 डिग्री हुन जान्छ। सिमिलरली यो हाम्रो 1000 कस 30 डिग्री हुन जान्छ। अनि बडी यतातिर खसिरहेको छ भने फ्रिक्सन जस्ट अपोजिट लाग्छ अनि टेन्सन पनि लागिरहेको छ, त यो हाम्रो टेन्सन हुन जान्छ, यो हाम्रो के हुन जान्छ, फ्रिक्सन हुन जान्छ।
यसरी यो हामीले यसरी रिजल्भ गर्यो, 30 डिग्री छ, यो पनि यहाँ 30 डिग्री छ। अब यो दुवै फिगर हेरेर हामीले अब हेरौँ। त सबभन्दा पहिला मैले यसको लिँदैछु। यो हाम्रो बी रहेको छ, यो हाम्रो सी मानौ, यो सी छ, यो ए छ, हैन? त बी र सी मा हामीले हेर्दाखेरि यहाँ हेर्नु, फोर बीसी को लागि हेर्दाखेरि, हैन, यदि हामीले के लियौँ, FY is equal to 0 गरे भनेको भर्टिकल डाइरेक्सनमा हामीले यसलाई इक्विलिब्रियम कन्डिसनमा मानेको छ भने त भर्टिकल डाइरेक्सनमा हाम्रो भर्टिकल डाइरेक्सन यो छ, हैन, यो हाम्रो यहाँ न्युटन छ, यसरी फोर्स लागेको छ। त भर्टिकल डाइरेक्सनमा हाम्रो कतिवटा फोर्स हुन जान्छ? N is equal to 1000 cos theta, मात्र दुईवटा फोर्स छ। त मैले पोजिटिभ माने यता, अनि 1000 कस 30 डिग्री, जसको न्युटनको भ्यालु रहेको छ यहाँ। यहाँ तपाईँ यसलाई क्यालकुलेसन गर्नुहोस्, हाम्रो गर्दाखेरि 866.025 न्युटन हुन जान्छ। सिमिलरली मैले यदि एफएक्स डाइरेक्सनमा यदि इक्विलिब्रियम कन्डिसन मानेर मैले गरेँ भने एफएक्स डाइरेक्सनमा कति गइरहेको छ? दुईवटा हाम्रो भनेको एक्स एक्सिस पोजिटिभ यता छ, एक्स एक्सिस नेगेटिभ यता छ, बुझ्नुहोस्। त्यही भएर पोजिटिभ मैले 1000 साइन 30 गरेँ, नेगेटिभ मैले टी गरेँ, नेगेटिभ मैले एफ गरेँ, इक्वल टु के गरेँ? 0 गरेँ। यो इक्विलिब्रियम कन्डिसनमा भएको कारणले गर्दा अब एफ को ठाउँमा तपाईँले यसलाई क्यालकुलेसन गर्नुहोस् भनेको 1000 साइन 30 डिग्री, टेन्सन त टेन्सन नै हुन्छ, तर फ्रिक्सनको फर्मुला के हुन्छ? Maximum friction is equal to mu S into N। त म्यु एस को भ्यालु भनेको उताको भ्यालु 0.2 दिएको छ, मैले डाइरेक्ट यहाँ लेख्दैछु, ल ठिकै छ, एकचोटि मैले लेखिदिएँ, इक्वल टु 0 भयो। सिमिलरली अब यसको ठाउँमा यो 1000 साइन 30 डिग्री, हैन, माइनस 0.28 उताको भ्यालु छ, अनि एन को भ्यालु भनेको हाम्रो यति आयो 866.02 इक्वल टु टेन्सन। त यसको क्यालकुलेसन गर्नुहोस्, टेन्सनको भ्यालु भनेको हाम्रो यहाँ जुन यसमा जुन टेन्सन लागिरहेको छ त्यसको भ्यालु हामीले क्यालकुलेसन गर्दाखेरि कति आयो? 257 पोइन्ट यति आयो। अब के गर्नु पर्यो? फोर एसी को लागि हामी हेरौँ, एसीमा कति कस्तो कस्तो रिएक्सन आइरहेको छ। यदि मैले summation FY equal to 0 गरेँ, समेसन एफवाई 0 गर्दाखेरि यो एन अनि यो एन एउटा मात्र छ, त्यही भएर हामीले यहाँ के लेख्न सक्छौँ? एन इक्वल टु यहाँ मैले माइनस डब्लु कस 60 भनेको N equal to W cos 60, हाम्रो यसको भ्यालु थाहा छैन डब्लु को, त्यही भएर हाम्रो निश्चित मान आएन। अब समेसन मैले एफएक्स इक्वल टु 0 गरेँ, समेसन एफएक्स इक्वल टु 0 गरेँ अनि यो साइडमा मैले बसेको छु, पोजिटिभ यो छ, नेगेटिभ यो छ, अथवा जसलाई पनि तपाईँ पोजिटिभ नेगेटिभ मान्नु केही फरक पर्दैन। त्यही भएर यसलाई मैले पोजिटिभ मानेको छु भने देयरफोर टी इक्वल टु यसलाई पोजिटिभ छ भने टी इक्वल टु हाम्रो T minus F minus W sine 60 degree. अब टी हाम्रो के छ, पछि हामी यहाँबाट लेख्छौँ। टी एफ भनेको हाम्रो म्याक्सिमम स्ट्याटिक फ्रिक्सन कति हुन जान्छ त mu S into N W sine 30 degree equal to यो 0 हुन्छ, इक्वल टु यो 0 हुन्छ। टी म्यु एस को भ्यालु यताको साइडमा कति छ? 0.2 छ। एन को भ्यालु कति छ? एन को भ्यालु हाम्रो कति छ यहाँ दिएको छैन, त्यही भएर W cos 60 degree minus W sine 60 degree equal to 0। अब यसबाट तपाईँ कमन लिनुहोस्, कमन लिएर मैले यहाँ डाइरेक्ट गर्दैछु, कमन लिँदाखेरि यति आयो अनि 0.2 cos 60 degree minus sorry positive sine 60 degree. अब यसको क्यालकुलेसन गर्नुहोस्, हाम्रो डब्लु को भ्यालु भनेको 2665 न्युटन हुन जान्छ। त यसबाट हामीले के बुझ्यौँ, यो कुन कन्डिसन थियो? जब डब्लु को भ्यालु 1000 भन्दा कम हुँदाखेरि 1000ले यसलाई यतातिर के गरिरहेको छ, तानिरहेको छ, त्यति बेला हाम्रो डब्लु को भ्यालु 267 न्युटन राख्दाखेरि बल्ल त्यो कन्डिसन लागू हुन्छ, भनेको तलतिर खस्छ 1000 न्युटनको। अब त्यति बेला पनि हाम्रो एउटा कन्डिसन हुन सक्छ अथवा खस्दैन खासमा, जस्ट यसलाई इक्विलिब्रियम कन्डिसनमा राखेको हुन्छ। अब 1000 को भ्यालु के डब्लु को भ्यालु 1000 भन्दा पनि हामीले बढी राखेर त्यसलाई इक्विलिब्रियम कन्डिसनमा राख्न सक्छौँ। त्यो भनेको के हो अब? त अब हाम्रो 1000 भन्दा डब्लु को भ्यालु यदि बढी हामीले राख्यो भने के हुन सक्छ? 1000 वस्तु भनेको त्यो माथितिर मुभ हुन जान्छ अनि यो तलतिर मुभ गर्न खोज्छ हैन। त त्यति बेला हाम्रो फ्री बडी डायग्राम कस्तो हुन जान्छ त त्यो त्यसको लागि अब हामी खोरौँ। त यो 60 डिग्री यस्तो भयो, यो 60 डिग्रीमा छ, यो 1000 के अरे डब्लु छ। अब डब्लु छ भनेको यो त अब यो वस्तु त अब यतातिर आउँछ नि, किनकि 1000 भन्दा बढी हामीले राख्यौँ मानव एकछिनको लागि। त यतातिर आयो भनेको यो हाम्रो एउटा के हुन जान्छ, टेन्सन डेभलप हुन जान्छ। वस्तुले यतातिर तानिरहेको छ भने अब यो यतातिर आइरहेको छ भने फ्रिक्सन उतातिर लाग्छ, त यो भनेको हाम्रो फ्रिक्सन हुन जान्छ। अब यो यतातिर कुन फोर्स आयो त डब्लु के अरे यहाँ यदि यस्तो छ, यहाँ यदि यो छ, यो 60 डिग्रीको छ, यो 60 डिग्रीको छ, यहाँ एउटा नर्मल फोर्स लागिरहेको छ एन, त यो हाम्रो 60 डिग्रीको डब्लु छ भनेको W cos 60 degree W sine 60 degree, यो त बुझ्नुभयो मजाले। सिमिलरली अब यसको लागि हामीले हेर्दाखेरि यो हाम्रो 30 डिग्रीमा छ भने यो 1000 न्युटनको छ भने यसले यतातिर यो 30 डिग्रीको छ, यो 30 डिग्रीको छ, यो डब्लु छ, के अरे डब्लु छैन 1000 छ, अनि यो हाम्रो 1000 sine sorry cos 30 degree. Similarly यो हाम्रो के हुन जान्छ 1000 साइन 30 डिग्री। अब 1000लाई माथितिर धकेलिरहेको छ भने यो माथितिर मुभ भइरहेको छ भने फ्रिक्सन कहाँतिर लाग्छ, तलतिर लाग्छ। त यहाँ मैले फ्रिक्सन एफ लागे, यो हाम्रो टेन्सन टी लागिरहेको छ। यो त फिगर मजाले बुझ्नुभयो हैन। यो हाम्रो ए रहेको छ, यो हाम्रो सी रहेको छ, यो हाम्रो सी रहेको छ, यो हाम्रो बी रहेको छ। अब हरेक कन्डिसनमा अघि जस्तै हामी गर्छौँ अनि भ्यालु निकाल्छौँ डब्लु को भ्यालु कति हुन्छ भनेर मजाले तपाईँले बुझिराख्नुभयो होला। त सबभन्दा पहिला हामी कुन लिउँ, एसी को लिउँ कि बिसी को लिउँ? मैले बिसी को लिन्छु। त यहाँ फर बिसी को लागि हेर्दाखेरि समेसन मैले एफएक्स इक्वल टु यदि 0 गरेँ भने एफएक्स यतातिर गइरहेको छ, पोजिटिभ भइगयो। त मैले यहाँ के के लेख्न भए भनेको F minus T plus 1000 sine 30 degree equal to 0 equilibrium कन्डिसनमा छ भएको कारणले गर्दा। अब यहाँ हामीलाई के टी को भ्यालु थाहा छैन, एफ को भ्यालु हामीले यहाँबाट निकाल्न सक्छौँ म्यु एन। त टी इक्वल टु हामीले के लेख्न सक्छौँ, 1000 sine 30 degree plus mu, mu भनेको हाम्रो कति दिएको छ मैले डाइरेक्ट लेख्दैछु, उताको भ्यालु भनेको 0.28, अनि यहाँ भनेको एन को भ्यालु कहाँ कसरी निकाल्न सक्छौँ हामीले, एन को भ्यालु यसरी निकाल्न सक्छौँ, N equal to minus W के अरे 1000 कस 30 डिग्री, जहाँ भनेको एन को भ्यालु हाम्रो आउन जान्छ कति 866.02 अघि जस्तै। त यहाँ मैले डाइरेक्ट एन को भ्यालु यहाँ लेख्दैछु टी को ठाउँमा, T equal to mu S N हुन्छ। त यहाँ भनेको 866025 न्युटन, जुन टी को भ्यालु यहाँबाट हाम्रो टी को भ्यालु के हुन जान्छ 742.5 न्युटन हुन जान्छ। यो हाम्रो फोर बिसी को लागि यति छिटो हामीले क्यालकुलेसन गर्यौँ। अब फोर एसी को लागि हेर्दाखेरि, एसी को लागि हेर्दाखेरि हामीले समेसन पहिला एफवाई इक्वल टु 0 गरौँ। समेसन एफवाई इक्वल टु 0 गर्दाखेरि हाम्रो भनेको एन माइनस होइन भनेको एन माइनस डब्लु कस 60 डिग्री यो गर्दाखेरि इक्वल टु 0, जहाँबाट हाम्रो एन इक्वल टु के हुन जान्छ यति नै हुन्छ भनेको N equal to W cos 60 degree नै हुन्छ। अब summation of FX equal to मैले 0 गरेँ, यो साइडमा गएको पोजिटिभ मैले माने। समेसन एफएक्स इक्वल टु 0 गर्दाखेरि दुईवटा यतातिर गइरहेको छ, एउटा त यतातिर आइरहेको छ। त हामीले यहाँ के लेख्न सक्छौँ, F plus T minus W sine 60 degree equal to 0। त एफ को ठाउँमा हामीले म्यु एस एन राख्ने भयो, प्लस टी भनेको हाम्रो भ्यालु आएको छ, म पछि भ्यालु राख्छु, minus W sine 60 degree equal to 0। अब एन को ठाउँमा हाम्रो भ्यालु यति आएको छ, त म्यु एस भनेको यतातिरको भ्यालु कति छ 0.2 into W cos 60 degree plus T minus W sine 60 degree. अब यसको तपाईँ यतातिर क्यालकुलेसन गर्नुहोस्, हाम्रो डब्लु भनेको टी को टी डिभाइड बाई कति हुन जान्छ sine 60 degree minus mu cos 60 degree, जुन यसको भ्यालु रहेको छ 0.2।
भनेको यो 742.5 रहेको छ साइन 60 डिग्री, यो भयो माइनस 0.2 कस 60 डिग्री। अनि यसको तपाईँ क्यालकुलेसन गर्नुहोस्, हाम्रो भ्यालु भनेको 969.3 न्युटन आउन जान्छ। त मलाई लाग्छ तपाईँले मजाले बुझ्नुभयो होला। भनेको यसबाट के बुझ्यौ कि डब्लु को भ्यालु मैले अघिको केसमा जब लिस्ट हुँदाखेरि कति थियो रे, डब्लु को भ्यालु भनेको हाम्रो यदि 286.266.5 न्युटनको पनि राख्दाखेरि हाम्रो वस्तु कन्डिसन इक्विलिब्रियम कन्डिसनमा हुन्छ। यदि हामीले म्याक्सिमम यति राख्यौँ भने तापनि हाम्रो वस्तु कन्डिसनमा के अरे इक्विलिब्रियम कन्डिसनमा हुन जान्छ। त मलाई लाग्छ तपाईँले यो न्युमेरिकल मजाले बुझ्नुभयो होला। यस्तै न्युमेरिकल म फेरि इक्जाममा सोधेको क्वेसनहरू म फ्रिक्सन सम्बन्धी अब एउटा भिडियो लिएर आउनेछु, त्यसमा मैले दुई तिनवटा न्युमेरिकल गराउनेछु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा गई अर्को भिडियोहरू हेर्न सक्नुहुन्छ अनि आफ्नो साथीभाइहरूमा सेयर गर्नुहोस्, कलेजहरूको ग्रुपहरूमा राख्नुहोस् ताकि अरू मान्छेहरूलाई पनि थाहा हुनु पर्यो। Thank you for watching, bye bye.